Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाईका लागि गठित संवैधानिक इजलासमा तोकिएका दुई न्यायाधीश तेजबहादुर केसी र बमकुमार श्रेष्ठमाथि रिट निवेदक पक्षका वकिलहरूले प्रश्न उठाएका छन्। विघटन विरुद्धको रिट निवेदक पक्षका वकिलहरूका अनुसार न्यायाधीश द्वय केसी र श्रेष्ठमाथि प्रश्न उठाउनुको मुख्य कारण हो नेकपा एकता भङ्गको फैसला र पुनरावलोकनको माग खारेज। 23 फाल्गुन 2077 मा न्यायाधीश द्वय बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले नेकपा एकतालाई भङ्ग गर्दै एमाले र माओवादी केन्द्र पुरानै अवस्थामा फर्काइदिएको थियो। त्यसपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितले सर्वोच्च अदालतमा पुनरावलोकनका लागि निवेदन दिएका थिए। उक्त पुनरावलोकनको निवेदन प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर कार्कीको इजलासले खारेज गरिदिएको थियो। रिट निवेदक पक्षका कानुन व्यवसायी टीकाराम भट्टराई न्यायाधीश द्वय केसी र श्रेष्ठ नेकपा विभाजन सम्बन्धी मुद्दाको सुनवाई गर्ने इजलासमा रहेकाले प्रश्न उठेको बताएका छन्। मुद्दाका पक्षको नेकपा एमालेको नेकपा विवादको फैसला गर्ने न्यायाधीशहरूबाट निष्पक्ष न्याय पाउँदैनौँ कि भन्ने आशंकालाई हामीले अदालतमा राखिदिएका हौँ, अधिवक्ता भट्टराईले भनेका छन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले संवैधानिक इजलासले तत्काल नेकपालाई ठूलो पार्टीको रूपमा मान्यता दिँदै प्रधानमन्त्रीलाई संविधानको धारा 76 को उपधारा 1 बमोजिमको मानेको स्मरण गरेका छन्। 11 फाल्गुन 77 मा प्रतिनिधि सभा पुनर्स्थापना हुने फैसला गर्दा सर्वोच्चले केपी शर्मा ओलीलाई संविधानको धारा 76(1) बमोजिमको नेकपाको एकल बहुमतको प्रधानमन्त्री भनेको थियो। सोही फैसला स्मरण गर्दै थापाले आइतबार इजलासमा भने, पहिले 5 जनाको इजलासले ठूलो पार्टी भनेर फैसला गरे पनि पछाडिको फैसलाले ठूलो पार्टीलाई हेरेन, पार्टी ब्रेक गरिदियो। अधिवक्ता गोविन्द बन्दीले बमकुमार श्रेष्ठकै फैसलाका कारण नेकपा विभाजित भएको बताएका छन्। नेकपाको नेपालको रेगुलेटर कोर्सलाई त्यो फैसलाले बिथोल्ने काम गर्यो र त्यो फैसलाबाटै नेकपा फुटेको छ। अधिवक्ता बन्दीले भने, तेजबहादुर केसी र बमकुमार श्रेष्ठ श्रीमान यो इजलासमा बस्न मिल्दैन। हाम्रो अनुरोध हो, दुईजना न्यायाधीश बस्दा राम्रो कि नबस्दा राम्रो हुन्छ, विचार गरियोस्। न्यायाधीश केसीको निरन्तरता। न्यायाधीश तेजबहादुर केसी 5 पुस 2077 मा प्रधानमन्त्री केपी ओलीबाटै भएको प्रतिनिधि सभा विघटनको मुद्दा हेरेको संवैधानिक इजलासमा थिए। संवैधानिक इजलासमा न्यायाधीश केसी रहनुले पनि प्रश्न उठाएको छ, उहाँलाई किन राखियो? वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी भन्छन्, पहिले संसद विघटन सम्बन्धी मुद्दा हेरेका सबै न्यायाधीश राखेको भए प्रश्न उठ्दैनथ्यो। उहाँलाई मात्रै किन राखियो? अरूलाई दोहोऱ्याइएको छैन, उहाँलाई मात्रै किन दोहोऱ्याइएको छ? प्रश्न स्वाभाविक छ। यसपटक संसद विघटनको पक्षमा 3 र विपक्षमा 2 न्यायाधीश बनाउने प्रयत्न भएको भन्दै रिट निवेदक पक्षले प्री जजमेन्टको आशंका गरेका छन्। फैसला सर्वसम्मत आउन सक्छ, 3-2 हुन सक्छ। 3-2 भयो भने अहिले न्यायाधीशमाथि रिट निवेदकले गरेको आशंका पुष्टि हुन सक्छ, अधिवक्ता टीकाराम भट्टराईले आइतबार इजलासमै भनेका छन्। इजलासपछि अधिवक्ता भट्टराईलाई के फैसला आउँछ भन्ने अहिले नै आकलन गर्न सकिने भएर होला हो ती दुईको कुरा गर्नुभएको हो भनी प्रश्न गर्दा उनले जवाफ दिए, त्यस्तो आशंका पुष्टि हुन नआओस् भनेर न्यायालयको गरिमा बचाउन प्रश्न उठेका न्यायाधीशलाई इजलास छोड्न सुझाव दिएका थियौँ। प्रधान न्यायाधीश जबराले भने अघिल्लो संवैधानिक इजलासमा आफू समेत रहेको भन्दै बायस नहुन वकिलहरूलाई आग्रह गरेका छन्। उनले आफ्नो हकमा चाहिँ किन प्रश्न नउठाएको भनेर प्रति प्रश्न समेत गरेका छन्। जवाफमा वरिष्ठ अधिवक्ता शम्भु थापाले त्यस्तो लागे बिदा बस्न सुझाव दिएका छन्। थापाले इजलासमा रहेका दुई न्यायाधीशमाथि प्रश्न उठाएपछि प्रधान न्यायाधीश जबराले प्रश्न गरे मेरो के हुन्छ? वरिष्ठ अधिवक्ता थापाले जवाफ दिए, लिभमा बसे भइहाल्छ। वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले केसी र श्रेष्ठमाथि प्रश्न उठाएपछि प्रधान न्यायाधीश जबराले प्रश्न गरे, म पनि छु नि, यो बायस हो, बायस नबसौ, तिनै जनालाई भनिदिए भइहाल्यो नि, मेरोमा नैतिक दायित्व केही पर्दैन। प्रधान न्यायाधीशलाई कार्कीले जवाफ दिए, आफै विचार गर्नुहोस्। न्यायाधीश केसी र श्रेष्ठमाथि प्रश्न उठाएकाहरूले उदाहरण न्यायाधीश हरिकृष्ण कार्कीले को दिइरहेका छन्। 5 पुस 2077मा भएको संसद विघटन विरुद्धको रिटमाथिको सुनवाईका लागि तोकिएको संवैधानिक इजलासमा रहेका न्यायाधीश हरिकृष्ण कार्कीका विषयमा रिट निवेदक पक्षले स्वार्थ बाँझिने भन्दै प्रश्न उठाएको थियो। प्रधानमन्त्री ओलीको पहिलो कार्यकालमा महान्यायाधिवक्ता रहेकाले स्वार्थ बाँझिने भन्दै प्रश्न उठेपछि कार्की त्यस बेला इजलासबाट बाहिरिएका थिए। यसपटक त्यस्तै नैतिक प्रश्न केसी र श्रेष्ठमाथि उठेको भन्दै रिट निवेदक पक्षले न्यायाधीश कार्कीको उदाहरण दिएका थिए। वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले न्यायाधीशबारे प्रश्न उठ्नुलाई अन्यथा लिन नहुने बताएका छन्। उनलाई प्रधान न्यायाधीश जबराले नेकपा विभाजन सम्बन्धी फैसला र यो मुद्दामा के सम्बन्ध छ भनेर प्रश्न गरेका थिए। जवाफमा कार्कीले यसरी नै प्रश्न उठेपछि अघिल्लो संवैधानिक इजलासमा एक न्यायाधीश हरिकृष्ण कार्कीले मुद्दा नरहेको स्मरण गर्दै न्यायाधीश केसी र श्रेष्ठले यो मुद्दा हेर्न नहुने तर्क गरे। संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीश रहने व्यवस्था छ। संवैधानिक इजलासमा न्यायाधीश छान्न न्याय परिषदले 14 न्यायाधीशको रोस्टर बनाएको छ। सोही रोस्टरबाट प्रधान न्यायाधीशले 4 जना न्यायाधीश सहभागी गराएर संवैधानिक इजलास गठन गर्न सक्ने व्यवस्था छ। अहिलेको संसद विघटन सम्बन्धी मुद्दाको सुनवाईका लागि प्रधान न्यायाधीश जबराले न्यायाधीशहरू दीपक कुमार कार्की, डाक्टर आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बमकुमार श्रेष्ठ रहेको संवैधानिक इजलास तोकेको छ। आइतबार रिट निवेदक पक्ष र सरकारी वकिलहरूले संसद विघटन सम्बन्धी मुद्दाको सुनवाईका लागि गठित संवैधानिक इजलासका न्यायाधीश द्वयमाथि उठेको प्रश्नबारे बहस गरेका छन्। सरकारी वकिलहरूले न्यायाधीश केसी र श्रेष्ठले संसद विघटनको मुद्दा हेर्न नहुने रिट निवेदक पक्षका वकिलहरूले तर्क गरेको प्रतिवाद गरेका छन्। उनीहरूले नेकपाको नाम सम्बन्धी सर्वोच्चको फैसला र अहिलेको संसद विघटनका बीच कुनै सम्बन्ध नरहेको बताएका छन्। न्यायाधिवक्ता रमेश बडालले वैधानिक संवैधानिक इजलासमा रहेका न्यायाधीशहरूमाथि प्रश्न उठाउन रिट निवेदकलाई अनुरोध गरेका छन्। उनले न्यायाधीशमाथि प्रश्न उठाउने हो भने आफूहरूले पनि निवेदन दिने चेतावनी दिएका छन्। फलानु न्यायाधीश हुन्छ र फलानु न्यायाधीश हुँदैन भन्ने हो भने हाम्रो पक्षबाट पनि यो हुन्न भनेर निवेदन हाल्छौँ। उनले भने, एउटा रिटमा 146 जना निवेदक, अरू 25 जना निवेदक र 100 जना कानुन व्यवसायीको कुनै न कुनै न्यायाधीशलाई नाता पर्छ कि पर्दैन। सर्वोच्च अदालतका न्यायाधीशले सरकार विरुद्धका कुनै न कुनै मुद्दा हेरेको उल्लेख गर्दै बडालले भने, प्रधानमन्त्री विपक्षी भएको कुनै पनि मुद्दा यो अदालतले हेर्न मिल्दैन। श्रीमानहरू सबैले सरकार विरुद्ध कुनै न कुनै मुद्दा हेर्नु भएको छ। उनले अघि भने, यदि हेर्न मिल्छ भने यो इजलास कम्पिटेन्ट छ। महान्यायाधिवक्ता बडालले संसद विघटनको मुद्दामा अदालतलाई दबाव दिन खोजिएको आरोप लगाएका छन्। मैले बुझेको स्वच्छ सुनवाई भइरहेको छैन, मिडिया ट्रायल किन भइरहेको छ, उनले प्रश्न गरेका छन्। बडालले अघि भने, पक्षका तर्फबाट उपस्थित भएकाहरूले पालना गर्नुपर्ने कुरा के हो? फेयर ट्रायलको ग्यारेन्टी हुनुपर्छ। नायब महान्यायाधिवक्ता पदमप्रसाद पाण्डेले निवेदकको मागमै प्रश्न उठाए। संसद पुनर्स्थापना सँगसँगै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिको माग गर्नुभएको छ। उनले भने, प्रधानमन्त्री नियुक्ति गर्ने सर्वोच्चले हो र यो राजनैतिक विषय हो, संविधानमा छ यसको व्यवस्था। प्रधान न्यायाधीश जबरा बीचमै बोले, प्रष्टै छ नि। अदालतले संसद विघटन र प्रधानमन्त्री नियुक्तिको माग राखेर परेको निवेदकलाई राजनैतिक विषय भनेर खारेज गरिनु पर्ने नायब महान्यायाधिवक्ता पाण्डेले बताएका छन्। सहमहान्यायाधिवक्ता सञ्जीव राज रेग्मीले फैसला नआउँदै पक्ष र विपक्षमा कतिजना न्यायाधीश हुनुहुन्छ भनी तर्क गरिएको भन्दै प्रतिवाद गरेका छन्। फैसला नआउँदै 3 र 2 हुन्छ भनेर कसरी भनेको? इजलासमा बहस नै सुरु भएको छैन। इजलासमा भएका 5 जनाको 5वटै तर्क हुन सक्छ, यस्तो तर्क गरेर हुन्छ, रेग्मीले प्रश्न गरेका छन्।